यो के भन्छ अरे, हाम्रो त्यो माग त यथावतै छ। अब तथापि 17, आज कति 28 गते होइन, 10 दिन भइसक्यो। त्यसले गर्दाखेरि अब यो एक महिना दिनसम्म त्यही रसाकसी गरिरहन चाहिँ मुनासिब नहोला भन्ने खालको चाहिँ प्रतिपक्षी दलहरू सबैको त्यो खालको चाहिँ नै निचोड निस्किएको कारणले हाम्रो विरोध जारी नै रहन्छ। उहाँको माग तपाईँको चाहिँ के अरे हामी उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने हिसाबले त्यो गरी नै रहन्छौँ। त्यहाँभित्र
जे विरोध गर्नुहुन्थ्यो
हामीले आफूले विरोध आज पनि गऱ्यौँ। आज पनि आएर प्रधानमन्त्रीले जवाफ नदिएसम्म हामी निरन्तर निरन्तर सदनमा अवरोध गरिरहेछौँ। तर सब सदनलाई अवरोध गर्ने भनेको चाहिँ साङ्केतिक रूपमा हो कि सदनलाई चल्नै नदिने होइन, किन बजेट जस्तो महत्त्वपूर्ण चिज चलेको छ भनेर हामीले अहिले आफ्नो कुराहरू प्रधानमन्त्रीले जवाफ दिने कुरा हाम्रो दलको नेता हर्क
अर्को साम्पाङले राख्नुभयो,
साम्पाङ, चिनेकै हर्क साम्पाङ भनेर उहाँले भन्नुभएको छ होइन। यसको मतलब यो होइन कि फेरि पछि अरू दलहरूले पनि त्यही कुरामा विपक्षीहरूले त्यही कुरा राख्दै गरेको हामीले भेट्यौँ होइन। तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने हिजो पनि हामी रोस्टम वेल हेर्न पुग्यौँ नि, हेतेरिका त्यस्तो कुरा नगर्नु।
थिएन नि त सभामुखज्यूलाई।
तपाईँहरूलाई म भन्छु भएको के हो भने त्यहाँनिर हामीले अवरोध जनाइरह्यौँ, प्रधानमन्त्रीले दिने चाहिँ होइन, प्रधानमन्त्रीले उत्तर दिनुपर्छ कि उसले दिने होइन, परराष्ट्र मन्त्रीले दिने होइन, उहाँको जिम्मेवारी होइन भनेर हामीले अवरोध गरिसकेपछि हामीलाई बोल्न नराखेको।
मन्त्रीले दिने
तर हामीले पनि हाम्रो कुराहरू राख्नु पाउनुपर्छ भन्दाखेरि हामीलाई।
तपाईँले अहिले भनेको जस्तो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा पेश गर्नुभएको अर्थ विधेयकमा मनपरी हेरफेर गरियो भन्ने ढङ्गबाट जसरी टीका टिप्पणीहरू गरिएको छ, यो सन्दर्भमा पहिला हामीले स्पष्ट पार्नुपर्ने विषय के हो भने उहाँले संसदमा पेश गरेको कुरामा कहीँ कतै केही भाषिक त्रुटिहरू भयो। त्यो भाषिक त्रुटि फेरि अर्थमन्त्रीले गर्नुभएको होइन, त्यो सम्बन्धित काम गर्ने मन्त्रालयका कर्मचारीहरूले गरेको कहीँ कतै त्यो सामान्य एउटा त्रुटि थियो। त्यो सामान्य त्रुटि अर्थ मन्त्रालयको नेतृत्व सम्हालेको हैसियतले अर्थमन्त्रीले के भन्नुभयो भने त्यसको जिम्मा हामी लिन्छौँ र त्यसलाई सुधार्छौँ भन्नुभयो। त्यो अर्थमन्त्रीले त्यो त्रुटि सुधारेको जिम्मा उहाँले 2 महिना 17 गते, जेठको 17 गते नै उहाँले संसदलाई जानकारी गराइसक्नु भएको छ। संसदलाई भनेको सार्वभौम सत्ता सम्पन्न संसदका सबै सांसदहरूलाई जानकारी भयो। संसदमा जानकारी भइसकेपछि त्यो मिडियामा आइपुग्यो। के के कुराको त्रुटिहरू हेरफेर गरिएको हो भन्ने सन्दर्भमा दुईटा महत्त्वपूर्ण कुरा रहेछ। एउटा त्यो रगतको प्याकेट, रगत बोक्ने प्याकेट र अर्को भ्याक्सिन सुई। त्यो जनताको दैनिकीसँग जोडिएका कुरालाई कहीँ कतै यसको भन्सार अलि बेसी भयो कि भन्ने सन्दर्भमा त्यसको भोल्युम घटाउनुपर्छ भन्दा अर्को कुरा पनि त्यो कोलुम बिग्रिँदै गर्दा त्यसलाई हामीले सच्यायौँ भन्ने कुरा उहाँले इमान्दारितापूर्वक संसदलाई जानकारी गराउनु भयो। त्रुटि भएको कुरा सच्चायो भनेर संसदलाई जानकारी गराइसक्दाखेरि यो जानकारी नगराएर मोनोपोली ढङ्गबाट गरेको कर्म हुन्थ्यो भने तपाईँले भनेको कुरामा कहीँ कतै त्यसले पावर पुग्थ्यो। तर संसदमा जानकारी गराइसकेपछि जुन ढङ्गबाट अतिरञ्जित गराइएको छ त्यो कुरा स्वाभाविक हो कि अस्वाभाविक हो भनेर भन्ने सन्दर्भमा योभन्दा पहिला विष्णु पौडेल अर्थमन्त्री हुँदा सच्याइएका बुँदाहरू पनि यहाँ छन्, यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यसैले यसलाई स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा के हो भने त्यहाँभित्र कहीँ कतै कमी कमजोरी भएको छ, बदमासी भएको छ, जसरी फलानु गाडीलाई यसो त्यसो भनेर जसरी भनिएको छ। आज म तपाईँलाई बताइदिउँ, एउटा निश्चित कम्पनी त्यो BYD भन्नेले नेपालमा मात्र गाडी बेच्ने होइन, नेपालमा केही सयको थानमा मात्र ल्याउने हो, त्यसले गाडी केही हजारको सङ्ख्यामा मात्र आउने, तर संसारभरि लाखौँ लाखका दरले जान्छ। त्यो मध्येको हो त्यो उसमा चाहिँ हुने।
संसारको सबैभन्दा बढी बिक्री हुने ब्रान्ड
तर यहाँ कहीँ कतै साथीहरूको के हो देखियो भने दुईवटा ब्रान्ड।
अब बढी मिडिया ट्रायल भयो भन्ने कुरामै छ। अस्ति अर्थ समितिको बैठकमा उहाँले प्रमाणसहितका केही कुराहरू पेश गर्नुभएको छ, विशेष गरिकन बिवाइडीको विषयमा भन्ने जस्तो लाग्छ तपाईँको प्रश्न। तर बिवाइडीको विषयमा त्यहाँ प्रश्न गर्नुभएको छ उहाँले। त्यसमा अब केही कुराहरू अनुमानको भरमा लेखेका चिज हो, त्यो चाहिँ तथ्यगत छैन भन्ने कुराहरू राख्नु भएको छ। तर अब यहाँ पार्लियामेन्टमा त्यसको स्पेसिफिक क्वेसनहरू त धेरै उठेको छैन, मिडियामा आएको कुरा हो। तर अर्थ समितिमा उहाँले धेरै स्पष्ट पार्नु भएको छ भन्ने कुरा नै छ। त्यसमा उहाँको संलग्नता छैन भन्ने कुरा स्पष्ट छ। त्यो पछाडि धेरै क्वेसन आएको पनि मैले चाहिँ देखेको छैन पछाडि। यसमा विशेष गरिकन अहिले केही कुराहरू नयाँ क्रमभङ्गता छ बजेटकोमा हेर्ने हो भने त्यसमा विशेष गरिकन आयकरको सम्बन्धमा व्यक्तिगत आयकरको।
हाम्रो प्रदर्शन जारी नै रहन्छ। तथापि यो बजेटलाई अल्झाइराख्नु चाहिँ मुनासिब हुँदैन भन्ने हिसाबको त्यहाँ छलफलको निचोड त्यो खालको आयो। एक्लै हिँडेको छैन, हामी एक्लै हिँडेको छैन, विपक्षीसँग नि अरूसँग नि हिँडेको छैन, हामी जे होस् आफ्नो बाटो हिँड्छौँ।
अहिले विपक्षी
त्यसो हुँदाखेरि एक्लै उहाँहरूले अलिकति त्यो नजरिया भन्छ नि, the way of के अरे हाम्रो अन्डरस्ट्यान्डिङ त्यो अलिक फरक छ उहाँहरूसँग र हाम्रोमा, होइन। अब यो सीमाको कुराहरू आयो, होइन, सीमाको कुराहरू त उहाँहरूले त सरकार चलाइसकेको पनि हो नि त पहिला, त्यतिखेर किन नहेरेको त भन्ने प्रश्न पनि छ क्या हाम्रो चाहिँ। अहिलेको सत्तालाई मात्रै होइन, पुरानो सत्तालाई पनि प्रश्न छ, होइन। हिजो मैले रोस्ट्रममा बोलेर मैले हिजो के अरे उभिएर पनि भनेँ नि, अलिकति मान्छेले बुझे बुझेन, हाम्रो प्रश्न त्यो पनि हो, होइन।
उहाँहरूले पनि त्यो प्रदान गर्नु भएन।
हिजो त अरू दलहरूको थियो नि त सरकार, त्यतिखेर पनि उहाँहरूले चासो त लिनु भएन, अहिलेको पनि लिइराखेको छैन।
हिजो
त्यसले गर्दाखेरि हिजो अब त्यो we have been doing so wrong for so long भन्नुको कारणै त्यही हो क्या। धेरै लामो समयदेखि खराब काम श्रम संस्कृति मात्रै पहिलोचोटि सदनमा आएको छ, होइन। त्योभन्दा पहिला त अरू नै आएको थिए, अरूले इनिसिएसन किन नलिएको, ढिलो भयो भन्न खोजेँ मैले। त्यसले गर्दा त्यो भ्यू पोइन्टबाट पनि अलिकति हामी अरू प्रतिपक्षीभन्दा अलिक फरक छ। अब यो कस्तो छ भने नि, अब कसैले कसैको केही नमान्ने, संविधान नमान्ने, धारा उपधारा नमान्ने, नियमावली नमान्ने हो भनेदेखि त अब यहाँ आइराख्नुको औचित्य पनि खासमा छैन। बनोस् न, के हो र, होइन, छानबिन समिति बनोस्, के के समिति बन्छ बनोस् न। के छ भन्दाखेरि अब देश त एउटा विधिले चलाउने होला नि, होइन। अब एउटा धारा चाहिँ नमान्ने, होइन, अर्को धारा चाहिँ मान्ने, एउटा नियम नमान्ने अर्को मात्रै मान्ने भनेर त हुँदैन।
आफू
आफ्नो गल्ती चाहिँ ढाकछोप गर्ने, अर्को गल्ती चाहिँ बेसरी उछालेर त्यसलाई चाहिँ राष्ट्रिय मुद्दा बनाउने, यो चलनको अन्त्य गर्नुपर्छ। त्यो चाहिँ प्रतिशोधी राजनीति हो, त्यसको अन्त्य गर्नुपर्छ। के अरे संसदीय तपाईँको चाहिँ के अरे छानबिन समिति बनाउनुपर्छ भन्ने हाम्रो त माग हो।
छानबिन समिति
केही त भयो नि त त्यहाँ, होइन, केही न केही त भयो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि त्यो छानबिन गर्दा चाहिँ सरकारले आफ्नो मातहतको कर्मचारीहरू राखेर कर्मचारीबाट छानबिन गराउनु हुँदैन क्या।
जस्तो पूर्व
त्यो छानबिन पनि त त्यही त, त्यो छानबिनबाट उहाँ तपाईँको चोखिनु भयो होला, त्यही भएर त तपाईँको फेरि पुनर्बहाली भयो त, होइन। त्यो चिज हो।
त्यो त
सबै कुरा के छ भने एउटा मात्रै समस्या छैन कि समस्यै समस्या छ, पाइलै पछि समस्या, पाइलै पछि सोला पाँजा भने जस्तो छ कि। त्यसले गर्दाखेरि अब कुन चाहिँ कुरा उठाउने कुन चाहिँ नउठाउने गिजिङ गिजिङ भयो क्या, होइन, गिजिङ गिजिङ भयो। त्यसले गर्दाखेरि राम्रो भएन, भारी भएको छैन। हामी विषयवस्तु चाहिँ धेरै भयो भने क्या, प्रधानमन्त्रीको वक्तव्यको कुरा पो गर्ने हो कि बिओआइडीको पो गर्ने हो कि सुकुम्बासीको पो गर्ने हो कि, डेली डे टु डे नयाँ केस आइरहेछ, होइन। अनि विषयान्तर भएर जाने, पुरानो चाहिँ तपाईँको चाहिँ के अरे ऊ हुँदै जाने कि दबिँदै दबिँदै बिर्सिँदै जाने, अनि नयाँ नयाँले चाहिँ नि तपाईँको त्यो स्पेस लिने भन्ने खालको छ। तर यी सबै कुरालाई हामीले केलाउनुपर्छ। यस्तो छ, त्यो तपाईँको गर्नुपर्छ नि, होइन। होइन भन्ने कसरी सुरक्षित हुन्छ त? सुन्नु न, कसरी तपाईँको चाहिँ नि सम्भव हुन्छ त नत्र सुरक्षा दिनलाई? त्यो चिज हो। त्यसले गर्दाखेरि अब त्यो एउटा सानो भनौँ न पसल रुङ्नका लागि पनि हिजोआज, होइन, वाचम्यान राख्ने चलन छ, होइन भने सिसिटिभी क्यामेरा लगायतका कुराहरू भनिसकेपछि सीमा खुल्ला सीमा छ है। मैले त तपाईँको अब सल्लाह दिएको मान्दैनन्, नत्र एक खर्ब त त्यो तारजाली खारजाली लाउनलाई बनाउँदाखेरि हुन्थ्यो जस्तो लाग्छ। त्यो सबभन्दा कुरा बाटोहरू बनाउनु भन्दा पनि क्या सिमानालाई सुरक्षा गर्नलाई चाहिँ एक खर्ब बजेट छुटाउनु पर्ने हो।
नेपाल भारत बोर्डरमा तारजाल नै लाउने।
सम्बन्धमा जुन 10 लाखको सिलिङ पुर्याइएको छ यो ऐतिहासिक छ, एउटा कुरा भयो। अर्को चाहिँ
एउटा।
त्यसो होइन, अब यसलाई बुझ्न त आफ्नो आँखाबाट बुझ्दै भइहाल्यो होइन। एउटा चर्चित गीत छ नि नेपालीमा, के अरे चाहिँ हाम्रो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै अब जसको दृष्टिकोण जे छ त्यसरी बुझ्न पाइन्छ। तर यसको वास्तविक चाहिँ अर्थ, त्यस्तो वास्तविकता के हो भने हामी जिम्मेवार, सशक्त र रचनात्मक प्रतिपक्षी बनेको। मैले धेरै पटक यहाँहरूका बिचमा पनि भनेको छु, सदनमा पनि भनेको छु, धेरै ठाउँमा मैले यो कुरा उठाएको छु। हामी यो व्यवस्थाका निर्माता हौँ, हामी यहाँ उपभोक्ता बन्न आएका होइनौँ। त्यसकारण यो व्यवस्थाको मर्यादा, यो व्यवस्थाको सुदृढीकरण, यो व्यवस्थाको चाहिँ दीर्घायु होइन, यसप्रतिको आस्था विश्वास कायम गर्न पनि हामी बढी जिम्मेवार बन्नुपर्छ भन्ने मलाई लाग्छ। सरकार त जिम्मेवार छँदै छैन, यति पनि सरकारले सत्तापक्षबाट यस विषयमा चासो देखाएन। यति धेरै महत्त्वपूर्ण, यति गम्भीर, यति राष्ट्रसँग जोडिएको विषय है मा चाहिँ सरकारले जुन अनदेखा गर्यो, जुन प्रकारको उसले यसमा आफूलाई गैर जिम्मेवार ढङ्गले प्रस्तुत गर्यो, त्यसप्रति हाम्रो खेद व्यक्त त छँदैछ। तर त्यो सँगसँगै हामीले हाम्रो मुद्दालाई जिउका त्यौँ राखेर हाम्रो मुद्दालाई ज्वलन्त र जीवन्त बनाएर अगाडि बढ्ने र सदनको प्रक्रियालाई पनि यो खास गरिकन बजेटको बेलामा नीति तथा कार्यक्रमका माध्यमबाट जसरी त्यसपछि बजेट आएको छ र यो बजेटका बेलामा चाहिँ सरकारलाई धेरै बन्धक बनाइरहने होइन, के अरे संसदलाई बन्धक बनाइरहने, संसदलाई अवरुद्ध गरिरहने कुराले चाहिँ एक खालको देश अवरुद्ध हुन्छ, अगाडि बढ्दैन भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर हामी प्रक्रियामा सहभागी भएको हो, सदनको प्रक्रियालाई अगाडि बढाउन दिएको हो। तर यो मुद्दा हामीले छोडेको छैनौँ, मुद्दा हामी प्रत्येक दिन उठाइरहन्छौँ र आवश्यकता पऱ्यो भने हामी थप अरू कदम पनि चाल्नुपर्ने हुन्छ। त्यो हामी छलफलकै क्रममा छौँ, कसरी अगाडि जाने भन्ने कुराका सन्दर्भमा। र यो मुद्दा चाहिँ सामान्य विषय छैन नि त, सामान्य चाहिँ यो विषय नै होइन, होइन। एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्रको कार्यकारी प्रमुख प्रधानमन्त्रीले आफ्नो देशले अरू कुनै देशको चाहिँ सीमा मिचेको छ, जग्गा मिचेको छ भन्ने अभिव्यक्ति यो सामान्य विषय होइन, यो राष्ट्रघाती विषय हो, यो देशद्रोही अभिव्यक्ति हो। र चाहिँ एक प्रकारको भन्ने हो भने यो वास्तवमा प्रधानमन्त्रीले चाहिँ तुरुन्तै माफी माग्नुपर्ने विषय हो। त्यसैले हामी यसप्रति बडो सिरियस छौँ। त्यस्तो होइन, हामीले किन राजनीति गर्ने, हामीले अनावश्यक राजनीति गर्नुपर्ने, अनावश्यक चाहिँ कसैलाई आलोचना गर्नुपर्ने, अनावश्यक कसैलाई लान्छना लगाउनु पर्ने कुनै पनि कारण छैन। हामी त्यो गर्दै गर्दैनौँ। मैले अघि सुरुमै भने नि, हामी विरोधका लागि विरोध गर्ने, जसरी पनि सरकारका कमजोरी देखाउने र चाहिँ हामी त्यस्तो चाहिरहेका छैनौँ। मैले अघि पनि तपाईँहरूलाई फेरि प्रश्न पार्न चाहन्छु, हामी सशक्त, रचनात्मक र जिम्मेवार प्रतिपक्ष बन्न चाहन्छौँ। त्यसैले हामी जथाभावी आरोपका लागि आरोप लगाइरहेका छैनौँ। यो त हामीले होइन नि, तपाईँहरू मार्फत आएको कुरा हो नि त, बाहिर हामी त्यहाँ गएको त होइनौँ, होइन। मिडियाले, देशका जिम्मेवार मिडियाले होइन प्रमाणसहित कुरा ल्याइसकेपछि त्यसमा उहाँले होइन भनेर हुन्छ? त्यो कुराको कुनै तुक छ? छैन नि, होइन। करका दरहरूको हेरफेर गरिएको छ, त्यति मात्र होइन, 14-15 गते बजेट भाषण भएको छ, बजेट वक्तव्य आएको छ, 14 गते नै चाहिँ ठुलो सङ्ख्यामा 700-800 को सङ्ख्यामा चाहिँ गाडीहरूको भन्सार पास गरिएको छ। अनि गाडी फेरि त्योभन्दा अगाडि ल्याएको छैन, 20 गते पछाडि ल्याइएको छ। त भन्दा यसमा सेटिङ, यसमा चाहिँ कमिसन, भ्रष्टाचार नभइकन यो के हो? यो त खुलियाम छैन। अनि यो विषयमा चाहिँ अर्थमन्त्रीले जति चाहिँ तर्क गरे पनि त्यो तर्क तर्कपूर्ण हुँदैन, त्यो तथ्यपूर्ण हुँदैन र त्यसमा कुनै पनि सङ्गति हुँदैन। उहाँका लागि पनि त्यो चाहिँ हितकर हुन्छ यो संसदीय छानबिन समिति बनाउने कुरा। अब उहाँले के गर्नुहुन्छ भने आफू दुईवटा चाहिँ स्ट्यान्डर्ड देखाउनु भयो कि हिजो उहाँ चाहिँ सत्ता बाहिर हुँदा, विपक्षमा हुँदा चाहिँ उहाँ सबभन्दा बढी यस्ता बेलामा चाहिँ संसदीय छानबिन समितिको माग गर्नुहुन्थ्यो, होइन। त्यही खालका चाहिँ त्यही मन्त्रालय अन्तर्गतका बनाइएका छानबिन समितिको कुनै अर्थ छैन, तुक छैन भन्नुहुन्थ्यो। आज आफू त्यही प्रक्रियाबाट गइराख्नु भएको छ। आफू चाहिँ त्यही अर्थ मन्त्रालय मातहतमा रहेको छानबिन समिति चाहिँ बनाएर आफू चोखिने जुन प्रयास गर्नुभएको छ त्यसमा कुनै तुक छैन। त्यसैले हामीले यसको पनि संसदीय छानबिन समिति बनाएर यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ। अर्थमन्त्री पनि दोषी, स्वाभाविक रूपमा तालुकदार मन्त्रीका हिसाबले अर्थमन्त्री पनि यसमा दोषी देखिन्छ र अर्थमन्त्रीको यसमा सहभागिता बिना, उनको चाहिँ कुनै पनि स्वीकारोक्ति बिना, के अरे मतलब उनको अनुमति बिना र उनको चाहिँ जानकारी बिना यो काम भएको छैन भन्ने हाम्रो निष्कर्ष हो।
अरू कार्यक्रम अगाडि बढेपछि हामीले वेल घर घेर्न पुगेको न हो। किनभने जनताले के चाहिराखेको छ भन्ने कुरा मुख्य कुरा हो। अहिले त वरिपरि बस्नेहरूको प्याटर्नबाटै प्रधानमन्त्री, सभामुखहरू, धेरै सांसदहरू चल्ने हो भने सत्तापक्ष माननीयहरूलाई मेरो अनुरोध छ, हिजो सायद अब 4 अर्ब कति खर्च भएको होला चुनावमा, हिजो पनि यस्तै दम्ब गरेकै सदन सरकारहरूको एन्टीबाट बनेको सरकार पनि यस्तै दम्बमा चल्छ भने फेरि अर्को फेरि छिट्टै चुनाव नआओस् भन्ने मात्रै हाम्रो। किन हामीले प्रतिपक्षै भएकोले सरकारलाई, सत्तापक्षलाई सशक्त ढङ्गबाट सही ट्र्याकमा हिँडाउनुपर्छ भनेर हामी अगाडि बढिरहेको हो। तर मान्छेले देख्दाखेरि 6 जना मान्छे गएर रोस्टम घेर्ने भन्ने अनि यिनीहरूको चाहिँ के पुगेन भन्ने जस्तो, साँच्चै नै हामीले संविधान मानिरहेका छौँ, साँच्चै नै हामीले प्रतिनिधि सभा नियमावलीको सबै दफाहरू मानिरहेका छौँ। सभामुखले रुलिङ गरेर सरकार नबोलाउनुको परिणाम हो नि त आज बाँदरको आन्दोलन पनि तपाईँहरूलाई थाहा होला, यहाँ मलाई आएको थाहा थिएन, 2-3 दिन अगाडि मात्रै थाहा पाउँदैछु। जनताहरू त्यहाँ आइरहेको रहेछ जो चाहिँ एनिमल्स लभर्सहरू होइन। सरकारले कम्तीमा एउटा केही चिज निर्माण गरेको हो भने त्यत्रो सदनमा उठेको कुरा अहिलेसम्म लथालिङ्गै छ भने यो देश जनताप्रति, नेपालको सबै सबै भूगोलहरूप्रति हाम्रो सरकार, हाम्रो सत्ता छ कि छैन भन्ने कुरा मुख्य कुरा हो। देख्नु भएन हत्तेरीका सभामुखले कि हामीलाई कारवाही गरेर निकाल्नु पर्थ्यो, हामीलाई बोल्नु they they भनेर वेल घेरेपछि हाम्रो अध्यक्षले बोलेर फेरि सभा सञ्चालन भएको होइन। अनि तपाईँहरूले नेगेटिभ कुरा धेरै तपाईँहरू नबोक्नु होला, साथीहरूलाई मेरो अनुरोध छ। पोजिटिभ कुराहरू पनि किन यिनीहरूले यसो गर्दैछ, हामीलाई के रहर गरेर हामी नाच्नु नपाएर त्यहाँ नाच्नु गएको होइन नि त। जनताको आवाजहरू बोल्नु पाउनुपर्छ नि। एक्लै त अब एक्लै हिँडेरै अब यो देशको प्रधानमन्त्री हर्क साम्पाङ बनाउने भनेर हिँडेको पार्टी पुग्दैन त। ए साथी, तपाईँलाई थाहा छ योभन्दा अघिल्लो सदनमा के अरे 21 सिट थियो नि, अहिले उनीहरू झन्डै 2/3 नजिक पुग्यो। हामीलाई चाहिँ के जनताले हेरी छाड्छ नि त।
हामीले कुनै तस्करहरूसँग अथवा देश विरोधी जनविरोधी कुनै काम गरेको छौँ भने गाली के हामीलाई जहाँ जहाँ लगेर झुन्डाए पनि हुन्छ।
सामा
नहाले भइगयो त, को कोले त्यस्तो त्यो जसले नहालेको छ त्यसले एक रुपियाँ पनि हालेको छैन त। अनि हाल्नेलाई ढुक्क छ, नहाल्नेले लेखेर के गर्नु? झन् रिसाएर हाम्रोहरूले हालेको हालेको छ, पैसा त धेर भइसकिसक्यो।
अब बरु
हर्क साम्पाङको खातामा एक रुपियाँ पैसा पनि आउँदैन, लेखेर राख्नु। अनि हिनामिना भनेको हर्क साम्पाङलाई विश्वास कसरी गरेको छ भने आज चाहिँ एउटा इमान्दार कोही पर्सन छ भने नेपालमा हर्क साम्पाङ हो भनेर विश्वास गरेर जनताले दुःख गरेको पैसाहरू।
त्यो इमान्दारी तपाईँहरू हुनुभयो,
ए बाबा हुल्दुङ्गा भनेको लठी लिएर मान्छे कुटी हिँडेको छ, के भन्नु खोजेको?
प्ले कार्ड बोकेर जानुभयो नि त यहाँहरू, प्ले कार्ड बोकेर जानुभयो
प्ले कार्ड आवाज जनताको न यसरी भनेको नसुनेपछि त प्ले कार्ड बोक्नु पर्यो, यसरी संविधान र अर्कोपट्टि मैले बोकेँ होइन।
सभामा
दुईवटा कुरा सभामुखले रुलिङ गरेको मैले हिजो बोकेर देखेँ, यसो डुलेको देख्नुभयो। एकपट्टि संविधान थियो, अर्कोपट्टि यो हाम्रो प्रतिनिधि सभा नियमावली थियो नि, त्यही भित्र बसेर गर्ने हो भने सरकारलाई मागेको सदनले कहिलेदेखि हो?
नियमावली।
मुख्य कुरा त हो नि त। त्यो कुरालाई चाहिँ ध्यान नदिने अनि रुलिङ गरेर हुन्छ त। छजनालाई लु हामीलाई यहाँदेखि लखेटेर उहीँ कहाँ पुऱ्याउने हो, पुऱ्याओस् लु होइन। तर त्यो चिज हो त, हामी पनि त सर्व जनताले नै छानेको मान्छेहरू हो नि त, हामीलाई पनि जनताले कुरा उठाउनको लागि पठाएको छ नि त।
तर होइन तपाईँहरूको नतिजा चाहिँ आएन,
आज पनि विरोध छ, त्यसो नभनिदिनु। आज पनि छ, भोलि पनि रहन्छ, जहिलेसम्म आउनुहुन्न हामी आन्दोलनमा रहिरहन्छौँ।
नतिजा के आयो?
जस्तो आज तपाईँले बुझ्नुपर्ने कुरा के हो भने अस्ति पनि हामी नै हो सुरुदेखि नै प्रधानमन्त्रीलाई आउनुपर्छ, मन्त्रीहरूले जवाफ दिनुपर्छ, हामीले क्वेसन राख्नु पाउनुपर्छ, छलफल होस्, बजेटहरू आउँदाखेरि सबै चिजहरूमा अहिले जनताको पिरमार्काहरूलाई चाहिँ सरकारले अनुभूति गराओस् भनेर आवाजहरू बुलन्द गर्दाखेरि हावाहुरीले मेरो भोजपुरमा पनि होइन 65-70 घर उडायो, त्यो कुराहरू राखे, त्यसलाई राख्नको लागि राख्ने होइन त, त्यो त उहीँ गएर किन सदनमा बोल्नु पर्यो, भोजपुरमै गएर यसरी मिडिया बटुलेर बोल्दा पनि हुन्थ्यो नि त। त्यसको समाधानको खोजी हामी गरिरहेका छौँ। जस्तो बाँदरको हरिबिजोग छ।